भट्टीपसलमा उमिरहेकी बूढी। गल्पकार त्यहाँ पुग्दा फुलमायाको भट्टी पसल सुनसान थियो। बम्बई बुढी भट्टी बाहिर राखेको स्टुलमा बसेर उमिरहेकी थिए। उसका दुवै आँखा बन्द थिए। उसको टाउको पुरानो जमानाको घडीको लङ्गुर झैँ लगातार हल्लिरहेको थियो। उसको स्थिति हेर्दा लाग्थ्यो ऊ कुनै बेला पनि लडेर भुइँमा पछारिन्छे। बम्बई बुढीको पुक्क फुलेको कालो अनुहारको अगाडि एउटा झिङ्गा वर्तुलाकार परिधिमा उडिरहेको थियो। झिङ्गा उसको थेप्चो नाकको टुप्पामा बस्न खोजिरहे झैँ लाग्थ्यो, तर उसको हल्लिरहेको टाउकोले झिङ्गाको मुराद सम्भव भएको थिएन। झिङ्गा रिसाएको जस्तो देखिन्थ्यो। त्यस बिहानसम्ममा बम्बई बुढीले 64 वर्ष केही महिना र केही दिन पार गरिसकेकी थिए। बुढ्यौली जनाउने उसको सेतो कपाल फुलमायाले भर्खरै उसिनेको चाउमिन जस्तो देखिएको थियो, जो भट्टी पसलको टेबलमाथि थियो। चाउमिन र उसको कपालमा अरू पनि समानता थिए। चाउमिन जसरी गुजुल्किएको थियो उसको कपाल पनि त्यस्तै थियो र लम्बाइ पनि झन्डै समरूप थियो। उसका हात खस्रा न खस्रा थिए, खुट्टा पटपटी चिरिएका र नाङ्गा थिए। बम्बई बुढीले रङ खुइलिएको मैलो फरिया र चोलो लगाएकी थिए, रातो र कालो बुट्टा भएका। नाकमा सेतो सुनको फुली थियो। कान बुच्चै थिए। कानको लोतीमा पहिले छेडेका प्वालका दोभहरू स्पष्ट देखिन्थे। बम्बई बुढी र उसको मुहार वरिपरि रिङ्गिरहेको झिङ्गा देखेर गल्पकारको मन हल्लियो। ऊभित्र एक किसिमको ऐँठनको भूत पस्यो। त्यसपछि उसले बम्बई बुढी र झिङ्गालाई हेर्न सकेन। ऊ स्वच्छन्दतावादी प्रकृतिप्रेमी कवि झैँ पसल अगाडिको दृश्यतर्फ एकोहोरियो। भट्टी पसल गाउँको पुछारमा थियो। त्यसपछि गाउँ सकिएर फाँट सुरु भएको थियो। गाउँ केही मात्रामा भिरालो धरातलमा बसेको थियो। उत्तरतिर दक्षिणसम्म पसारिएको पुरानो गाउँ केही माथि थियो भने बस्ती बढ्दै गएपछि बनेको नयाँ गाउँ तलतिर विस्तार भएको थियो। अहिलेसम्म पनि घर र टहराहरू बनिरहेको नयाँ गाउँको जमिन एक दशक अघिसम्म खुला खेत र बारी थियो। केही वर्ष यता भट्टी पसलभन्दा दक्षिणको जमिनमा किनबेच चलिरहे पनि त्यहाँ अझै धानै धानको हरियो फाँट थियो। पसलको 2 किलोमिटर पर पूर्व मनोहरा नदी थियो, तर अचेल गाउँको कुनै पनि भागबाट नदी दृष्टिगोचर हुँदैनथ्यो। नदीको गर्भ निचोरेर अन्धाधुन्द बालुवा चोरिएको कारण त्यसको फैलावट खुम्चिँदै गएको र गहिराई पनि बढ्दै गएको थियो। बस्ती बढेर खेतीयोग्य जमिन घट्दै गए पनि बाँकी बचेको फाँट अझै फराकिलो थियो। फाँटको ठिक बीचबाट नदीले बनाएको दोब जस्तो नागबेली परेको कच्ची सडक थियो। त्यो सडकमा हिउँदमा मात्र सवारी साधन चल्थे। वर्षायाममा सडक सुनसान रहन्थ्यो। त्यस अवधिभर त्यहाँबाट मानिस र वस्तुभाउ मात्र आवत जावत गर्थे। खेतमा काम गर्न आएकाहरू, बिहानको भ्रमणमा निस्केकाहरू र गाउँको तल्लो भेगका बासिन्दाहरू भट्टी पसलका ग्राहक हुन्थे। पसल अझै त्यति जमेर चलिसकेको थिएन। त्यो केही महिना अघि मात्र खुलेको थियो। पसलकी मालिकले फुलमायाको लोग्ने वैदेशिक रोजगारमा कतारतिर गएको थियो। उसले त्यहाँ काम गरेर कमाएको पैसा फुलमायालाई महिनै पछि पठाउँथ्यो। लोग्नेले कतारबाट पठाएको पैसा जम्मा गरेर उसले 3 आना जमिन किनी र त्यहाँ एउटा टहरो रूपी आकृति थर्याए। भट्टी पसल सम्पूर्णमा एउटा जस्ताले छाएको छाप्रो थियो, जसमा जम्मा 2 कोठा थिए, पसल खण्ड र भित्रको भाग। भित्री भागमा फुलमाया र उसका ससाना 2 छोरा बस्थे। उसका छोराहरू अझै सुतिरहेका थिए। टहरोको नयाँपन त्यहाँ पुग्ने ग्राहकले चाल पाइहाल्थ्यो, भित्तामा लगाइएको सिमेन्टको ओस र गन्धले। तर गल्पकार चाहिँ सिमेन्टको गन्धले भन्दा पनि पेन्डुलम चाहिँ लगातार झुलिरहेकी बम्बई बुढी र महाकाल चाहिँ उसको मुहारमा घुमिरहेको झिङ्गा देखेर बढी आक्रान्त थियो। यी बुढी बजै लड्छिन् कि कसो? आत्तिको भावमा गल्पकारले फुलमायालाई भन्यो। पसलको भित्तामा टाँसिएको टेबलमाथिको ग्यास चुलोमा आलु उसिन्न कुकर बसाल्दै गरेकी फुलमायाले पुलुक्क गल्पकारतिर हेरी। ऊ विकासे नस्लको सुँगुर झैँ थलथल मोती र हाँडीको पिँध झैँ काली थिए। उसले लगाएको पाइन्ट र टी-सर्ट उसको शरीरमा तिमिक्क टाँसिएका थिए। खास गरी उसका छाती र नितम्ब सामान्यभन्दा भद्दा र धेरै ठुला देखिन्थे। बुढी लड्छ कि भन्ने गल्पकारको डरको जवाब फुलमायाले दिइन। यिनी लडिन् भने त टाउको फुट्न पनि सक्छ, गल्पकार फेरि करायो। आ, के लड्थे अङ्कल, यो त चुम्बक हो चुम्बक, देश खाएर शेष भएकी चुम्बक, नामै बम्बई बुढी। थसुल्ली फुलमायाको जवाफ गल्पकारलाई मन परेन क्यारे। उसले नाक खुम्च्यायो तर प्रकटमा केही भनेन। गल्पकार बम्बई बुढी सामुन्ने तर विपरीत दिशाको स्टुलमा बस्यो र फुलमायालाई चिनी बिनाको एक कप चिया बनाउन भन्यो। ऊ आम मध्यम वर्गको मानिस चाहिँ चिनीको रोगी थियो। साह्रै हरिप पो त छ यो बुढी, रातभर खोलाको बालुवा चोर्छे अनि दिनभर चाहिँ यस्तै हो, यहाँ आएर उमिरहन्छे। अब त दिक्क पारिसके अङ्कल यो राक्षसनीले। फ्रिजबाट तुलसा डेरीको दुधको पोको झिक्दै काली थसुल्लीले भनी। त्यसपछि ऊ चिया पकाउने डेक्ची लिन भनी भाँडा माझ्ने चौकीतिर लागि। राति मात्र चोर्ने, दिउँसो मिल्दैन? दिउँसो त पुलिसले समात्छ नि अङ्कल। पुलिसले दिउँसो मात्र किन समात्छ, राति छुट दिन्छ? त्यति पनि थाहा छैन अङ्कललाई? खोलाको बालुवा सरकारको सम्पत्ति हो रे नि त। त्यो त सरकारको सम्पत्ति हो, तर सरकारको सम्पत्ति दिउँसो चोर्न रोक लगाउने र राति चोर्नलाई छुट दिने हो र? पुलिसहरू राति सुत्छन्, त्यसबेला यो चोर्न जान्छ अनि दिउँसो यो सुत्छ, पुलिसहरू आफ्नो ड्युटी गर्छन्। यो किसिमको लुकामारी खेल जस्तै त हो अङ्कल। ए त्यसो पो, सत्य सेवा सुरक्षणम। गल्पकार र फुलमाया बीचको संवादले बम्बई बुढीको उम्ने क्रममा कुनै व्यवधान आएको थिएन। लाग्थ्यो ऊ अर्कै संसारमा थिए। ऊ लगातार उही रफ्तार र उपक्रममा हल्लिरहेकी थिए। बिहान छिप्पिँदै थियो, तर आकाशमा धुम्मिएको बाक्लो बादल अझै चुपचाप थियो, मानौ उसको आवाज कसैले लुटेको थियो। जरसिङ पौवाको थाप्लो माथिबाट आउने सूर्य पनि बादलको सिमाना नाघेर यता आउन सकेको थिएन। कच्ची सडकको दुवैपट्टि खेतमा 3 फिट जति अग्ला धानका बोट गत रातको निन्द्राबाट अझै बिउजेका थिएनन्। मटमैलो उज्यालोमा तिनीहरू अझै लट्ठ र स्थिर देखिन्थे। अल्छी धानका बोटहरू हुँदै गल्पकारले झन्डै 1 किलोमिटर परसम्मको सडकमा हेऱ्यो, जहाँ एउटा चरो मुसोसम्म देखिएन। खासमा गल्पकार बोडेतिरबाट आउने कुनै एक खर्पनेलाई कुरिरहेको थियो। यो मौसममा खर्पनेहरू साग र अन्य तरकारीको बिउ बेच्न त्यही बाटो भएर यता आउँथे र माथितिरको बस्तीमा जान्थे। आज यताबाट खर्पनेहरू गए नानी? गल्पकारले थसुलीको छातीमा हल्लिरहेका दुई भद्दा स्तनतर्फ आँखा गाडेर सोध्यो। थाहा भएन त अङ्कल। मलाई काउलीका बेर्ना चाहिएको थियो। काउली रोप्ने बेला भो र अङ्कल? भदौको दोस्रो हप्ता भइसक्यो। अब पनि अल्छी गरेपछि के खानु? अझै मुसलधारे पानी पर्न रोक्या छैन। हिजो राति खरेमा आएको बाढीले उताको तरकारी फाराम बगाएछ। रायोको बेर्ना राखेको ब्याज पनि पुरेछ। टनेलभित्र लगाएको गोलबेडा पनि चुर्लुम्मै डुबेछ। हिउँदे तरकारी त अलि पानी पर्न कम भएपछि लाउने होइन र अङ्कल? गल्पकारले फुलमाया थसुलीको प्रश्नको जवाफ नदिँदै भट्टी पसलमा एउटा 70 वर्ष नाघेको बुढो मानिस पाइला चुरोट फुस फुस फुक्दै आइपुगेर सामुन्ने उभिरहेकी बम्बई बुढीलाई एकपल्ट क्रूरतापूर्वक घुर्दै अर्को छेउमा गएर बस्यो। ऊ गल्पकारभन्दा लगभग 20 वर्ष जति जेठो थियो। उसले खैरा कमिज सुरुवाल र कालो इस्तकोट लगाएको थियो। टाउकोमा खजमजिएको पुरानो ढाका टोपी थियो। खुट्टामा तलुवा खिएको चप्पल थियो। उसको अनुहारमा चाउरीका अनेक राजमार्ग देखिन्थे। नियमित जस्तो रक्सी खानाले उसका चिम्से आँखाका दुवै दिल सुन्निएका थिए। उसले खाइरहेको चुरोटको गन्ध वास्सै गल्पकारको नाकभित्र पस्यो। ए बाजे, यो उमेरमा अब चुरोट छोड्नुहोस्, दमको रोगी हुनुभयो भने? गल्पकारले थालु पोजमा उपदेश दिन खोज्यो। हो साई सर, चुरोटको पिर नागार, अब कात्ती नै बाँच्नु छारा यो ज्यानले, 2-4 वर्ष त बाँचिएला हुई। जे भए पनि बाँचुन्जेल जिउलाई तकलिफ नभए राम्रो होइन र? दमको रोग लाग्यो भने त बाँच्न पनि साह्रै सकस पो हुन्छ त बाजे। बरु खान जाने भने चुरोट भन्दा त रक्सी जाति हुन्छ भन्छन्। यो त 25 आना ठिक हो सार। त्यसपछि ऊ थसुलीतिर फर्किएर भन्यो, लौ हौ फुलमाया, यी सारको सल्लाह आच्छा छैन त। थसुलीले कुरा बुझेर मुसुक्क हाँसी। उसले पसलको कुनामा राखेको टेबलमाथिको प्लास्टिकको जगबाट स्टिलको गिलासमा रक्सी खन्याई र बुढोको अगाडि राखिदिए। हावामा रहेको चुरोटको धुवाँसित रक्सीको गन्ध थपियो। गल्पकारले फेरि नाक खुम्च्यायो। त्यसपछि गल्पकारको चिया आइपुग्यो। उता बम्बई बुढी उस्तै हालतमा थिए, लगातार उमिरहेकी र हल्लिरहेकी। एक गिलास रक्सी स्वात्त पेटमा हुलेर बुढो उठ्यो। यसपल्ट उसले निदाइरहेकी बम्बई बुढीलाई एक आँखाले पनि हेरेन, उल्टै अर्कोतिर फर्केर खोक्यो र सडकमा पुग्ने गरी थुक्यो। लु है फुलमाया, आइराकको पैसा मेरो खातामा लेख्देऊ। लु त सार, बिदा पाम, यहाँ बासेर फेरि कसले खाना दिन्छ र? आज कहाँ काम छ नि मङ्गल बाजे? फुलमायाले सोधे। उइता हो ठिकदारको नुन, आज ढलानको काम छ भान्थ्यो क्यारे? त्यसपछि फुलमायाले केही भनेन। बुढो अर्को पाइलो चुरोट सल्काउँदै माथि गाउँतिर लाग्यो। मङ्गले बुढो गएपछि पण्डित काजी आयो। नमस्कार है नारायण सर, आरामै हुनुहुन्छ? मुसु मुसु हाँस्दै सोध्यो। नमस्कार पण्डित काजी, आरामै छु। अनि तपाईँ नि? म पनि आरामै छु सर। यहाँ फुलमायाको चप्पल मार्का चिसो चिया एक गिलास भुँडीमा हुलौँ भनेर। हो हो काजी साहब, हुल्नुपर्छ। ज्यान छन्जेल न यस्तो तिर्सना मेट्ने हो। मरेपछि तिर्सना भन्ने राक्षस पनि शरीरसँगै खरानी भइहाल्छ त। हो त नि। भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः। हो हो, तब त नारायण सर बुद्धिजीवीको छाँटै बेग्लै। पण्डित काजी जोड जोडले हाँस्न थाल्यो। हाँस्दा उसको थोते मुख साह्रै कुरूप देखियो। बाँस जस्तो पातलो ज्यान भएको पण्डित काजी बितेको 20 वर्षदेखि त्यो गाउँमा थियो। ऊ खानेपानी संस्थानको पिउन थियो। 20 वर्ष अघि विश्व बैङ्कको आर्थिक सहायतामा पानी रिजर्भ गर्ने परियोजना गाउँमा आयो। परियोजनाको निम्ति जग्गा अधिग्रहण गरियो। सुरक्षक र पालो पहरामा बस्ने कर्मचारीका निम्ति भवन निर्माण गरियो। नदीबाट पानी तान्न यन्त्रहरूसहित पाइप ल्याएर जडान गरियो। भूमिगत जल सतहसम्म पानी पुर्याउन 8 इन्च गोलाइका पाइप गाडिए। यसरी करोडौँ खर्च भयो। खानेपानी संस्थानको मान्यता थियो, उपत्यकाको भूमिगत जल सतहको पानी रित्तिँदै गएकोले भविष्यमा जमिन नभासियोस् भनेर यो परियोजना आएको हो। विश्व बैङ्कले पनि यो मान्यतालाई अनुमोदन गर्दै आर्थिक सहायतासहित वैज्ञानिक कन्सल्ट्यान्सी सेवा प्रदान गरेको थियो। तर परियोजना निर्माण पूर्ण भएपछि रिचार्ज सफल भएन।
हुनसक्छ परियोजना विफल हुन्छ भन्ने कुरा संस्थान र विश्व बैंकलाई कहिले पहिले थाहा थियो। जे होस्, परियोजना नचले पनि पण्डित काजी चाहिँ संस्थानको सम्पत्ति कुर्ने कार्यमा त्यहीँ रहिरह्यो। पण्डित काजीको घर नुवाकोट जिल्लाको खरानीटार गाउँमा थियो। त्यहाँ उसका स्वास्नी र छोराछोरी थिए। गाउँमा रहँदा ऊ 24 घण्टा रक्सीको नसामा लट्ठ रहन्थ्यो। केही काम गर्दैनथ्यो। घर परिवारका कसैले पनि उसलाई मन पराउँदैनथे। गाउँलेको आँखामा पनि ऊ साह्रै बदनाम थियो। उसको कमाई धमाई केही थिएन, बरु उल्टै ऊ घरका सामान र स्वास्नीको गरगहना चोर्ने गर्थ्यो। घर र समाजले धेरै घृणा गरेपछि ऊ गाउँ त्यागेर राजधानी आयो। सुरुमा उसले यहाँ झन् दुःख पायो। कैयौँ रात सडकमा यात्रुहरूलाई बाटो काट्न बनाएका आकाशे पुलमाथि सुत्यो। कैयौँ दिन भोक भोकै रह्यो। तर एक दिन उसको भाग्यको ढोका उघ्रियो। मानौ भाग्य उसलाई खोज्दै आएको थियो। महाबौद्धको गुरुआचार्यको भत्तीमा रक्सी खान पसेको दिन नैकापको धुम्बे सार्कीसित उसको चिनजान र आत्मीयता बढ्यो। त्यसको भोलिपल्ट उसैले खानेपानी संस्थानमा लगेर पिउनको जागिर मिलाइदियो। धुम्बे सार्की पहिलेदेखि त्यहाँ पिउन थियो। त्यो घटनाले रक्सी रक्सीको प्रेम कति धेरै बलियो हुन्छ भन्ने भनाइ चरितार्थ भएको थियो। यी कुरा यसअघि पण्डित काजीले गल्पकारलाई रित्तो नबिराई सुनाइसकेको थियो। पण्डित काजी हरबखत रक्सीमा दुवै पनि उच्च कोटिको भलादमी थियो। चाँडै नै ऊ हाकिमहरूले मन पराउने पिउनहरूको सूचीमा अग्रस्थानमा दरियो। त्यस गाउँमा छ्याल ब्याल पैसासहित विश्व बैङ्क परियोजना आएपछि ऊ यता खटियो। उसलाई गाउँ खुबै मन पर्यो। आफ्नो गाउँमा जस्तो उसलाई घृणा गर्ने यहाँ कोही निक्लेनन्। बिग्रेको जड्या भनेर कसैले हेप्दैनथ्यो। त्यसपछि ऊ कतै गएन। संस्थानमा जागिरे भएपछि ऊ एकपटक पनि घर गएन, न त उसलाई खोज्दै घरकाहरू यता आए। यसरी ऊ आफ्नो ठाउँबाट चङ्गा झैँ काटिए पनि यता अर्को चङ्गामा जोडियो। उसलाई गाउँका सबैले पण्डित काजी भनेर स्नेह गर्थे। घरमा मिठो मसिनो पाकेको बेला उसलाई सम्झिन्थे। मङ्गले बुढो अलि टाढा पुगेपछि गल्पकारले पण्डित काजीलाई सोध्यो, यी बुढा यता नयाँ आए जस्ता छन् नि, होइन त काजी? कहाँ नयाँ हुनु, ती यही बम्बई बुढीका लोग्ने त हुन् नि। यिनीहरू 10 वर्षदेखि यहाँ छन्। यिनका लोग्ने रे, तर अघि उनले बुढीलाई बाल मतलब गरेनन् त। 15 दिन जति भयो छुट्टा छुट्टै बस्न थालेका। एक दिन दिनभरि झगडा गरेका थिए। हाम्रै अफिस अगाडिको चौरमा लडाइँ भएको थियो। मैले त छुट्याउनै सकिनँ। बुढाले लात्तै लाताले भकुरे। उनी लोग्ने मान्छे हुनुको घमण्डले चुर देखिन्थे, तर यी बुढी पनि कम कि थिइन् र। जवाफमा उनले पनि लात्तै लाताले अनारीमा हानिदिइन्। बुढा थचक्कै बसे र आधा घन्टासम्म उठ्नै सकेनन्। त्यसपछि छुट्टिएका हुन्। अहिले एकअर्कालाई देख्नै सक्दैनन्। बुढी निदाएकोले नत्र यहीँ अघि हानाहान परिसक्थ्यो। अब यिनीहरू जोडिएलान् जस्तो छैन नारायण सर। तपाईँ त कवि र लेखक, लौ भन्नुहोस् त, यो मानिस भन्ने जनावर किन यस्तो कठोर र निष्ठुरी हुन्छ? के जवाफ दियो भने पण्डित काजीभित्रको दार्शनिक सन्तुष्ट हुन्छ होला, गल्पकार सोच्न थाल्यो। दुविधाले ऊ छटपटियो। बुढेसकालमा के रमिता गरेका त यस्तो? के न्युमा झगडा भएछ? गल्पकारले पण्डित काजीको प्रश्न छलेर उल्टै प्रश्न गर्यो। बुढा भन्थे, बुढी हलदारसित सुती, अब यस्ती रन्डीसित बस्न सक्दिनँ। अनि यिनी भन्थिन्, बालुवा झिक्न सजिलो पर्छ भनेर पहिले सुत्न पठाउने अनि उल्टै न्यु खोज्ने। खोइ कुरो के थियो भगवान जानुन् नारायण सर। पुलिससित लफडा परेको थियो र? पुलिस भन्दैमा सबै एकै हुन्नन् सर। एउटा जड्या हलदार सरुवा भएर यहाँ आछ, त्यो आएपछि यस्ता काण्ड मच्या छन्। हुन त म पनि दिनमा 12 घन्टा रक्सी खान्छु, तर मैले अहिलेसम्म त्यो गाउँमा कुनै आइमाईलाई नराम्रो आँखाले हेरेको छैन। छ भन्नुहोस् त नारायण सर, तपाईँ त यहाँको रहिथाने। फेरि गल्पकार पण्डित काजीको अर्को प्रश्नले अल्मलियो। अचेल बुढीलाई कसैले काममा बोलाउन्नन्। हलदारसित सुतेको काण्डपछि गाउँमा यिनलाई समर्थन गर्ने कोही छैनन्। अचेल यिनको काम बालुवा चोर्नु र दनहरूलाई बेच्नु हो। यी बालुवाका अवैध व्यापारीहरूलाई त केही कारवाही हुन्न। कारवाही त यस्तै निमुखालाई हुने न हो। आफ्नो भाग्यको कुरा। यी बुढीले जति कसले दुःख पायो होला र जिन्दगीमा। यिनको घर पनि नुवाकोट हो। मेरोभन्दा एक बिहानको बाटो टाढा पर्छ। लेकतिर कि हुन्। जवान छँदा यिनी आफ्नै इच्छाले बम्बईमा कोठीमा बस्न गए किरे भन्थे। त्यसैले यिनको नाम बम्बई कुमारी बनेछ। सायद बम्बई जानु अघि अर्कै नाम थियो हुँदो हो। हामी केटाकेटी हुँदा हाम्रो गाउँभन्दा माथितिर त्यस्तो चलन थियो, आफ्नै इच्छाले बम्बई जाने। यिनीहरू ज्यादै गरिब थिए। गरिबीमा पिठो गिलो भन्छन् नि। आमा बाबु रोगी, घरमा अर्को भनेको सानो पिलन्धरी एउटा भाइ मात्र थियो। यिनलाई गाउँकै अर्की भुक्तभोगी बुढीले बम्बई लिएर गएछ। 20 वर्षसम्म कोठीमा बसेर पैसा कमाएर घरमा पठाइछन्। भाइ ठुलो भएछ, स्वास्नी ल्याएछ, साउको ऋण तिरेछ, घरमा जस्ता हालेछ, खेत किनेछ। यिनी बुढी हुन लागेपछि घर फर्किछन्। यहाँ आउँदा बाआमा मरिसकेका थिए। यता केही दिन त भाइले पालेछ, पछि पछि बुहारीले हेला गर्न थालेछ। भाइ पनि उनको निम्ति नबोल्ने भएछ। ल हेर्नुहोस् त सर, कस्तो स्वार्थी संसार। उनकै दुःखले भाइ धनी भयो तर गुण देखेन। बुहारीले खाने बेलामा भाग लाउनै छोडिछ। केही बोल्यो कि ए बेसे बोल्छेस् भनेर थर्काउन थालेछ। यता फर्कँदा पनि बेसे, उता फर्कँदा पनि बेसे। त्यसपछि उनी आफ्नो थलो त्यागेर यता आइछन्। अहिलेका मङ्गली बुढालाई यही आएर भेटेकी हुन् यिनले।
पण्डित काजी एकछिन रोकियो। गल्पकार उसको कथा वाचन शैलीमा मन्त्रमुग्ध थियो। पण्डित काजीले फेरि भन्यो, बुढाको कथा पनि त्यस्तै, छोरा बुहारीले निकालेका। यहाँ आएर भेट भएपछि पहिला पहिला त खुब मिलेर बसेका थिए। परेवाका जोडी झैँ सधैँ सँगै सँगै हुन्थे। काम पाए काम गर्थे, नपाए खोलाबाट बालुवा झिक्थे। बुढाबुढीको जीवन दुःख सुख चल्या थियो। तर गाउँको अस्थायी चौकीमा जड्या हलदार आएपछि त यिनीहरूको बिजोगै भो त सर। जड्या हलदार? फिल्ममा झैँ जीवनमा पनि त्यस्ता खलनायक हुँदा रहेछन् नारायण सर। भो अब त्यो शैतानको कुरा नगरौँ। हाम्रो व्यवस्था पनि कस्तो, बदमासलाई मात्र ठाउँ मिल्छ। कथा त गजबैको रहेछ। अनि पण्डित काजीको कथा वाचन शैली पनि अद्भुत रहेछ, गल्पकारले भन्यो। हत्तेरी नारायण सर, अब मलाई झिस्काउन पो थाल्नुभयो। ल म पनि कस्तो लठुवा रहेछु, बेफाकमा अर्काको कुरा काटेर बस्ने, यसले के फाइदा। ए फुलमाया, मेरो चिसो चिया खै त? त्यसपछि पण्डित काजीले एक सासमा दुई गिलास थर्रा सुइक्यायो र नमिठो मुख पार्दै त्यहाँबाट हिँड्यो। सायद मङ्गले बुढा र बम्बे बुढीको विषयमा यत्रो लामो गफ दिएकोमा उसलाई पश्चातापको आगोले पोल्न थालेको थियो। त्यस बेलासम्म भट्टी पसलको बाटो भएर एउटा पनि खर्पने आएन। अरू केही बेर खर्पनेलाई कुर्ने नाममा गल्पकारले अर्को एक कप चिया थप्ने सोच बनायो। फुलमाया थसुलीलाई भन्यो, यसपटक कालो र थोरै चिनी हालेको है नानी? उसले मुन्टो हल्लाए। आज कुनै चाडबाड त परेन, नत्र यस बेलासम्म त एउटा न एउटा आइसक्थ्यो। आफूभित्रको हताश भावलाई जित्न गल्पकार करायो। फुलमाया गल्पकारको तनावमा तटस्थ देखि ऊ चियाको भाँडो बसालेर जुठा भाँडा पखाल्न चौकीतिर लागि। त्यही बेला कतारमा काम गर्न गएको उसको लोग्नेले फेसबुकको म्यासेन्जरबाट भिडियो च्याट गर्यो। ऊ उभि उभि च्याटमा व्यस्त भई। खर्पने नआएकोले गल्पकार साह्रै रन्थनियो। ऊ त्यहाँबाट उठ्यो। पाइन्टको पछिल्लो खल्तीबाट वालेट निकाल्यो अनि दुई कप चियाको 25 रुपियाँ फुलमायाको हातमा थमाएर अँध्यारो मुख लाउँदै कच्ची सडकमा निस्क्यो। बिहानको सूर्य अझै पूर्वी आकाशको बादल पारी थियो। उता भट्टी पसलको स्टुलमा बसेकी बम्बई बुढी अद्यापि उही गति र लयमा उमिरहेकी थिए।